हेलो नमस्ते गाइज, welcome from Bhojpur होइन। र फेरि पनि म न्यू भ्लग लिएर आइसकेको छु। आजको भिडियो भने चाहिँ हामी कहाँ होइन, टक्सार होइन, टक्सार टु पिखुवा खोला। अब हामी भोलि भोजपुर बजारमा छौँ, घरबाट हामी सिधै कता, सिधै त अब कता गयो भने टक्सार कि त पिखुवा खोला, लगभग दुइटै ठाउँ जान त दुइटै ठाउँ जाने होइन। अब यहाँ चाहिँ हाम्रो यता सेटअप रेडी हुन, हाम्रो मिस्टर भ्लगर साथ रेडी छन्, यता म पनि रेडी छु होइन। अब गेटअप एकदम अब हामी निक्लिन लागेको होइन। सो गाइजहरू, र सबैभन्दा पहिला म अगाडिको नजारा देखाइदिन्छु ल। ल गाइज, ल हेर्नुहोस् यहाँ आज अब घरबाटको यहाँ देखिएको दृश्य एकदम मनोहर, क्या दामी छ। उतापट्टि यो भोजपुर बजारको यतापट्टि घरै घर छ होइन त्यो। अनि ऊ यहाँबाट स्कुल जस्तो रहेछ ऊ त्यहाँ। अनि यता पुरै बादलले घेरेको छ, पुरै डाँडा काँडा पुरै क्या मजाले बादलले घेरेको छ, कस्तो राम्रो भ्यू चाहिँ जस बबाल देखेको छ क्या यहाँबाट होइन। अब चाहिँ हामी यहाँबाट निक्लिन आँटेको ल। गाइज, हामी चाहिँ अब लाग्यो हाम्रो डेस्टिनेसन घुम्नतिर होइन।
सल्लाहको होइन 1 किलो यहाँ हेलिडाँडा आउँछ है, यहाँ हेलिडाँडा गएपछि अन्त म्याच देखाउने घरहरू छौँ।
र हामी चाहिँ अब घरबाट निक्लिसक्यौँ, अर्को ट्र्याक्टर भ्लगिङ हान्दैछन्।
अब एकपल्ट गएर म्याच म्यानेज हान्नु पऱ्यो।
अब हामी चाहिँ एकदम राम्रो बाटो, अब हामी चाहिँ अब बाटै बाटो ओह्रालो, बाटो एकदम ओह्रालो छ होइन, बाटो अलिक यो चाहिँ के बस पार्क हो कि क्या हो?
अनि हाइएस्ट माइलेज यो होइन, यो हेलिडाँडा हुन्छ, गाडीहरू लाग्छ।
ए हेली डाँडा, हेली डाँडा,
बस पार्क यता हुन्छ।
हेली डाँडामा हेलिप्याड हो। गाइस, के भइसक्यो
अब यहाँ एकछिन रोक्यौँ।
यहाँ? के किन के भयो?
त्यही हाल्नु
यहाँ चेक हान्ने अरे। त्यो गाइस, हामी चाहिँ एकछिन यहाँ रोक्ने, अगाडि गाडी छ होइन। के भयो तिम्रो, के भयो सेटअप मिलेन?
यो के अरे साउन्ड कस्तो आयो, राम्रो आयो कि आएन?
ए
कस्तो कान बिजा ठ्याक्कै कानमै बस्छ क्या मेरो यो।
कानमा बस्छ हौ, अलिकति यसको सेटअप मिलेन भन्छ।
सम्झाउने हुन्छ आन्टी,
अब चाहिँ यता चाहिँ पछाडि म त बस्दा जस्तो लाग्यो होइन रहेछ, गाडी स्ट्यान्ड रहेछ।
यतै घुम्न
अब हामी चाहिँ जान यहाँ सेटअप मिलाउँदैछ, मिलाइसकेपछि अनि निक्लिन्छौँ।
अहिले
सो गाइस, ल भ्यू हेर्नुहोस्, ल भ्यू क्या दामी छ भ्यू, ल एकदम बब्बाल बब्बाल छ होइन। भ्यू चाहिँ यसरी नै हेर्दै जानु होला, क्या दामी दामी भ्यू देखिन्छ अगाडिबाट।
के होइन, मेरो साथीहरूलाई पनि भेट्नु
तर यसले चाहिँ फेरि गाडी आज नि स्टार्ट नगरिकन यत्तिकै लगिरहेछ होइन। र अब यहाँबाट दामी दामी भ्यू देखाइदिनुहोस् ल। ल हेर्नुहोस् गाइस, ल भ्यू ल हेर्नुहोस्, ल हेर्नुहोस्, एकदम बादल। हामी कति माथि छौँ, बादललाई हामीले छोएको छ, बादलले हामीले बादललाई छोएको छौँ होइन।
यता यस्तो बल्ल बल्ल आएको
यस्तो छ ए यहाँ के हो, यहाँ त अलिकति बाटो कहाँ
र यसो सबजना बस कता कता हुन्छन् है।
गाइस, ल जस भ्यू चाहिँ जस बब्बाल छ होइन यहाँको। अब हामी चाहिँ भने यसरी नै हामी गइरहेछौँ।
गोरुखान
यहाँ चाहिँ पुरै पुरै हिउँले टर्निन्छ त्यहाँ।
जस्तो लागेको छ विद्यालय जो सपना त्यो
अनि बाफ्रे, ल हेर्नु उता माथि ठुलो ठुलो घर रहेछ माथि।
यो चाहिँ भोजपुर ओइ छेरीधन जिल्ला हस्पिटल
त्यो के हो? ए जिल्ला हस्पिटल हो। ल गाइस, त्यो चाहिँ जिल्ला हस्पिटल रहेछ भोजपुरको होइन।
सब हेर भन यहाँ हाम्रो भोजपुरमा के के सेवा सुविधा नजिक नजिक के के रहेछ भनेर।
यहाँ जिल्ला हस्पिटल ठ्याक्क यहाँ रहेछ। यो के अरे उयो उता टक्सार जाने बाटो।
त्यसो भन न, के अरे हाम्रो भोजपुरको हाम्रो यहाँ तिमीलाई कस्तो लागेको हुन्छ सब सेवा सुविधा जस्तै ब्याङ्कहरू भयो, वडा कार्यालय, नगरपालिका भएर यो अघि कहाँ
हँ? मलाई यहाँ चाहिँ के अरे हिजो मैले हेरेको थिएँ यहाँको जिल्ला प्रशासन कार्यालय र के अरे जिल्ला प्रहरी कार्यालय मलाई चाहिँ लास्ट राम्रो लागेको थियो होइन, एकदम राम्रो।
लगाइसक्यो सल्लाह भइहाल्यो होला। हामी त घुमेर जानुपर्छ।
के हो त्यो एयरपोर्ट होइन, टक्सार एयरपोर्ट। ऊ टक्सार एयरपोर्ट गाइज, मैले टक्सार एयरपोर्ट यहाँ मुनि देखेँ।
त्यही हो।
अब यसो त्यहाँ टक्सार एयरपोर्टतिर पनि जानुपर्छ होइन, यसो घुम्दै
माथि गुरुद्वारा हुँदै यता हेर गाडी साथीहरू कसले
लान्छ। ऊ एयरपोर्ट देखिरहेको छ, तर यहाँबाट चाहिँ अलिकति देखिएन होइन साथीहरू, त्यही भएर गाइज भ्यू हेरौँ ल, भ्यू चाहिँ गाइज ल भ्यू हेरौँ ल, भ्यू एकदम बब्बाल छ।
हेरिरहनु भएको छ कमेन्ट गर्नु होला। को को घुम्दैछ भोजपुरको मान्छे
बिचमा फेरि कुकुर आइदियो उहाँ पर एउटा गुम्बा जस्तो के हो त्यो, के रहेछ गाइज।
होइन। अहिले गाइस भिडियो हामी छ भने होइन
ल अब यहाँ गाइज भ्यू चाहिँ अब अलिकति त्यही हो होइन, अलिकति छोपिन्छ घरि देखिन्छ, छोपिन्छ देखिन्छ, त्यही हो। सो गाइज हामी चाहिँ टक्सार आइपुगेको छौँ होइन। टक्सार एकदम राम्रो रहेछ, तर यहाँ क्यामेराले चाहिँ अलिकति देखाइन पाइनँ किनकि हामी जाँदैछौँ। ऊ एयरपोर्ट पनि यहाँबाट देखिँदैछ होइन।
हो।
ओइ के भयो के भयो, ए हामी यहाँबाट मोड लिँदैछौँ।
यो डर लाग्यो चिप्लो भयो त सल्लाहको यो
के भयो? सो गाइज यहाँबाट सल्लाहको चाहिँ के ओर्लिनुपर्छ, ओर्लिनुपर्छ भनेर भन म।
खै ओर्लिएर त्यहाँसम्म हिँडेर आउनु।
ल गाइज यहाँ चाहिँ अलिकति यहाँ बाटो चाहिँ होइन, यहाँ हेर्नुहोस् बाटो चाहिँ हल्का फुल्का यस्तो छ। अब यहाँ हाम्रो साथीले अलिकति यहाँ फेरि अहिले गाडी चिप्लिन्छ भन्ने डर भएर त्यही भएर म चाहिँ ओर्लेको। सो गाइज यहाँ चाहिँ एउटा एयरपोर्ट, यहाँ चाहिँ मैले एयरपोर्ट रोड देखेँ होइन। ल म तपाईँलाई एयरपोर्टको भ्यू देखाइदिन्छु होइन। उहाँ मैले एयरपोर्ट देखिरहेको छु। अनि यहाँ साथीले बाइक लिएर जाँदैछ। सो गाइज ल हेर्नुहोस् एयरपोर्ट, ऊ एयरपोर्ट होइन, एयरपोर्टको रोड ऊ एयरपोर्ट टक्सार एयरपोर्टको रोड हामीले यहाँ रोड, अब म रोड यहाँ अहिले देखाइदिन्छु।
ल यहाँ साथीले बोलाउँदैछ, जम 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 जम। ए के हो यार, म मान्छेहरू चिप्लिन्छ है क्या यो यस्तो बाटोमा। सो गाइज एकदम चिप्लो न चिप्लो रहेछ होइन, यहाँबाट मान्छे नै चिप्लिन्छ भन्ने डर हुँदो रहेछ। गाइज ल हामी चाहिँ अब टक्सार एयरपोर्ट हेऱ्यौँ। अब यता टक्सार भयो, टक्सार पनि बबाल छ, भ्यू पनि बबाल छ। ल ल ल जम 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 हो
साला कति छिटो आइपुग्यो पहिला पहिला कति कति टाइम लाग्छ आउनलाई, हामीले हिँड्दै आउनु पऱ्यो नि त हामी त।
के हो। गाइज ल हामी लाग्यो लाग्यो टक्सारतिर। ऊ टक्सार भनेर हो यहाँ छ। ए बाटो पनि फेरि दामी छ क्या, कडक। गाइज यहाँ चाहिँ टक्सारको एउटा मन्दिर रहेछ सानो सानो होइन, कुन मन्दिर खोइ करवा, टक्सारको करवा चोक।
अरू आयो त
टक्सारको गाइज हामी टक्सारको करवा चोक आइसक्यौँ। टक्सारको करवा हेरौँ है गाइज, के भयो
यही त हो नि,
ए
टक्सार भनेकै यही हो। ल गाइसहरू हाम्रो ल
टक्सारमा आएपछि पानी खानु, पानी
फेरि यहाँ टक्सारमा आएपछि टक्सारको पानी खानेहरूले खाउ ल।
पानी चाहिँ एकदम चिसो छ, एकदम चिसो छ पानी चाहिँ होइन। पानी चाहिँ
ओहो
यत्तिकै चिसो पानी भएको छ, के चाहियो होइन। टक्सार गएको, टक्सार घुम्न आएको, टक्सारको चिसो पानी पनि खाइयो मजाले। सो गाइज हामी चाहिँ भने अब टक्सारबाट टक्सार बजार त घुमेर निक्लिसक्यौँ होइन। र हामी चाहिँ अहिले भने ठ्याक्क उता एयरपोर्टतिर यसो होइन घुम्न हेर्न जाँदैछौँ होइन। र म त्यहाँको पनि भिडियो देखाउँछु। अनि अब त्यहाँ चाहिँ भिडियो फुल हेर्दै जानु होला सबैजनाले होइन। र पछाडि देखिहाल्नुभयो पुरा खेतहरूमा पुरै के अरे धान रोपेर एकदम क्या दामी क्या दामी देखिरहेको छ होइन। बाटो पनि फेरि घुम्ती पछाडि पछाडि फेरि बाटो घुम्ती देखिरहेको छ। यता फेरि ब्यागमा के अरे त्यो left right turn right turn left भनेर भक्क लगाइसकेको छ।
ब्यागमा होइन गोजीमा छ।
फेरि पनि त्यो फोनले के गरेको गरेको दिमाग टर्न लेफ्ट टर्न राइट मात्रै भन्छ। अनि गाइज भिडियो हेर्दै जानु होला, म भिडियो देखाउँछु होइन। सो गाइज ल एयरपोर्ट हेर्नु, एयरपोर्ट रोड।
ए दामी है खेतमा उता यस्तो फर्केर कस्तो दामी भ्यू पनि हेर, खेत पनि हेर, एयरपोर्ट हेर,
सो गाइज एयरपोर्ट चाहिँ ल यही हो होइन, हाम्रो टक्सार एयरपोर्ट हो।
फोटो दामी हो।
यहाँ त रनवे, यो चाहिँ रनवे हो होइन। यो चाहिँ टक्सार एयरपोर्टको यो चाहिँ रनवे हो।
कस्तो दामी क्या
यो रनवे ऊ एयरपोर्ट ठ्याक्क उहाँ छ, ऊ एयरपोर्ट यहाँ छ के अरे कन्ट्रोल टावर, कन्ट्रोल टावर त्यहाँ छ।
खुट्टै मर्क्यो कस्तो मोबाइल देखेको है।
अनि रनवे चाहिँ यहाँ छ। ठ्याक्क प्लेन आउनु हो भने होइन कस्तो राम्रो देखिन्छ ल्यान्डिङ हान्दै गरेको प्लेन यस्तै टुटुटु। तर जस भ्यू चाहिँ दामी छ। उयो फेरि कस्तो छ यो माथि यो डाँडा रहेछ होइन, यो डाँडा त्यतापट्टि खेत छ नि त, हरियो हरियो।
त्यहाँ जुम गर नि त्यहाँ खेतमा त्यो जोड्दै गरेको
उता के गर्दैछ त्यहाँ जोत्दैछ के भन्दाखेरि रिक्स भन्दा जुमै हुँदैन मेरो फेरि भिडियोमा।
यतातिर यति यसले नै जोत्छ होला गाई भैँसीले नै
यता यता के गाई यता पाहाडतिर त अब गाई भैँसी नै जोत्छ, अब उता चाहिँ अब त्यही जोत्छ।
धान गोड्ने बेला भइसकेको छ।
सो गाइस हाम्रो भोजपुर आउँदाखेरि चाहिँ अब गरेर चाहिँ झर्ने भनेको प्लेन यही टक्सार एयरपोर्टमै हो होइन। ए रनवे 35 अनि उता कति छ राम्रो छैन, तर बिल्डिङ चाहिँ राम्रो बनाएको रहेछ है। बिल्डिङ चाहिँ जस राम्रो बनाएको रहेछ ऊ के एयरपोर्ट त्यो के अरे कन्ट्रोल टावरको। सो गाइस यही हो टक्सार एयर भनेको। टक्सार अघि देखिहाल्नु भयो, उता माथिबाट आयौँ। अब एयरपोर्ट भनेको चाहिँ पछाडि रनवे देखिरहेको छु, पछाडि उहाँ त के अरे मान्छेहरू त त्यो के भन्छ त्यसलाई क्या एक्ज्याक्ट बिर्स्यो, त्यो नाम बिर्स्यो। जस्तो कन्ट्रोल टावर उयो। सो गाइस अब एयरपोर्ट अब यो घुमाइ घुमाइ, तर त्यही प्लेन चाहिँ आएको छैन। अब प्लेन अब टाइम टाइममा आउने हो, अब त्यही अरू जस्तो हुँदैन, त्यही भएर।
ल गाइसहरू म यहाँ हाम्रो एकजना अजा हुन्छ, म उहाँलाई चाहिँ सोध्दै जाँदैछु यहाँ टक्सारको बारेमा होइन। यहाँ टक्सारको नामकरण कसरी भयो, यहाँ टक्सारमा घुम्ने ठाउँ के के छ होइन, अनि ऐतिहासिक कुराहरू के के छ होइन, लाखेहरू भयो टक्सारको, अब अरूभन्दा भिन्नै हुन्छ नि त। उहाँलाई सोध्न गइरहेको छु के टक्सारको बारेमा के भन्नु न बुवा।
पहिले यो टक्सारको बारेमा चाहिँ पहिले यहाँ पैसा काट्दाखेरि टक्सार बनायो हो।
हजुर हजुर सिक्का हजुर
पैसा यहाँ सिक्का त्यो पैसा डोली पैसा जस्तो पहिलेको एक तोलाको हुन्छ नि, हो त्यो पैसा यहाँ काटेकोले अनि यहाँ टक्सार बनेको हो।
हजुर हजुर। ए नेपालमा पहिला सिक्काहरू बन्ने ठाउँमा पहिला यहीँ टक्सारमै।
यहीँ टक्सार बन्यो। अनि
ए अनि यो नेपालमा शिक्षा सुरु भयो नि भोजपुरबाट होइन, कता यता?
भोजपुरबाटै सुरु हो। अब हामी त पहिले यसो माटोमा कख लेखेको पहिले हामीले, अब अजा बाबुको अजाले नै अब कृष्ण बजार भन्छ बाबुको अजालाई।
हजुर बुवा।
अब यहाँ यसरी कलमले, बाँसको कलमले मसी चोपेर लेख्नु त्यो पहेकारमा।
ए।
त्यो हामीलाई अलिअलि याद छ पहिलेदेखिको।
ए हजुर, म अनि के भन्छ, हजुरले मेरो अजाको कुरा गर्नुभएको चाहिँ मलाई सोध्न मन लाग्यो, मलाई थाहा छैन होइन। अजाको बारेमा कृष्ण बैरा भन्नुहुन्थ्यो नि त। मेरो अजाले चाहिँ केही काम गर्नुभएको थियो, कस्तो के के जान्न मन लागेको छ है।
लेखापढी गर्नुहुन्थ्यो, लेखापढी गर्नुहुन्थ्यो एकदम।
ए लेखापढी। ए।
कृष्णप्रसाद बैदार भन्थ्यो, लेखापढी गर्नुहुन्थ्यो। कहाँ कहाँको मान्छे आउँथ्यो लेखापढी गर्न, लेखापढी गर्नुहुन्थ्यो।
ए। ए त्यही भएर चाहिँ धेरै हुन्छ नि, हजुरबादेखि नै धेरै हल्का चल्नु भएको रहेछ। अनि आफ्नो भनौँ न ऐतिहासिक परम्परा, मलाई के भन्छ नि, आफ्नो इतिहास हेर्दाखेरि मलाई धेरै गर्व पनि लाग्छ है।
होइन, ठिक हो। अब
अनि बुवा बाउ बाजेले गर्नुभएको चिज मैले पनि अझै त्यसलाई गर्नुपर्छ जस्तो हुन्छ है। अनि यो के भन्छ टक्सारको लाखे चाहिँ अरूभन्दा कस्तो केही थाहा छ हजुरलाई?
टक्सारको लाखे त खुब राम्रो नि। अब त्यो कृष्ण अष्टमीमा अब टक्सारको लाखे, कोटडाँडादेखि टक्सार सबै लाखे त अब यहाँ त नेवारको त लाखे त होइन, पहिलेदेखि नै हो नि त।
हजुर। हजुर।
अब हाम्रो कृष्ण अष्टमीदेखि नागपञ्चमीदेखि निकाल्छ लाखे, अनि कृष्ण अष्टमीमा सेलाउँछ।
ए हजुर। अरूभन्दामा खतरै लाग्छ है। अब म देख्छु इटहरीतिर होइन, त्यता कस्तो अर्कै लाग्छ मलाई यता।
यहाँ त यति लाखे त यति राम्रो नाच्छ कि यहाँ अब लाखे त फेरि अब यो क्याती बाजामा अब यस्तो राम्रो नाच्छ, बाजा म भन्नु जान्दिनँ है, यस्तो राम्रो नाच्छ त्यो बाजामा लाखे आम्मामा।
हो हजुर। हजुर।
अब हुन त यो कोटाको लाखे त्यही थर्को टक्सारको लाखे, टक्सारको लाखे जस्तो लाग्ने त कहाँ नाच्छ र। अब अहिले नेवारले अब यता टक्सारमा खोज्छ, रोइकरमा गर्छ है, तर टक्सारको जति लाखे नाच्नु सक्दैन।
ए हजुर। ए
भच्चुरको नाच्दैन, भच्चुरमा निकाल दामाको नाच्छ है फेरि,
यहाँको नाच्दैछ तामाङ ए यो डामा। हजुर।
दामाको नाच्छ फेरि एकदम त्यो नाच्छ फेरि।
हजुर चलेको नि। ल
ल ल गाइस, ल साथीहरू होइन, हामी चाहिँ भने एकदम टक्सार एयरपोर्टमा एकछिन घुम्यौँ वऱ्यौँ, यहाँ बुवा हुँदो रहेछ, अनि एकछिन गफ गऱ्यौँ होइन। र हामी चाहिँ यहाँ अब टक्सार एयरपोर्ट, अब हामी यहाँबाट सिधै अब लाग्छौँ सिधै पिखुवा खोला। कुन बाटो? यो बाटो। यताबाट नजानु भने बुवाले यताबाट जानु भन्नुभयो, अब यताबाट बाटो देखाइदिएर हामी चाहिँ जान्छौँ यताबाट। यताबाट के अरे भ्लगर साथीले बाइक निकाल्दैछ। ल ल ल ल ल सो गाइस, ल हामी चाहिँ अब लाग्दैको, अब जानुपर्छ। हामीले चाहिँ अब छोडिदिएको, हामीले चाहिँ अब हुन्छ बुवा हुन्छ। अब हामी चाहिँ लाग्दिएको, छोडिदिएको, अब एयरपोर्टलाई हेऱ्यौँ है।
मलाई भनिदिनु भएको मेरो पुरा मेरो बुवाहरू जन्मिनु भएको ठाउँ अनि त्यो आफ्नो सुन्दा पाउँदा
यता फेरि अर्को टर्न राइट भन्न थालिहाल्यो फेरि। सो गाइस, ल हामीले चाहिँ अब टक्सारलाई छोडिदिएर होइन, अब यता
कस्तो यो यता।
टक्सारलाई छोडेर अब हामी यता गयौँ। तर के हो बाटो त उ यहाँ त अनि के गर्ने, तर बाटो चाहिँ अलिकति ओर्लिनुपर्छ, ओर्लिनुपर्छ भने भनौँ म त्यहाँ। ल सो गाइस, बाटो चाहिँ अलिकति खतरनाक रहेछ होइन, किनकि यहाँ हिलो छ नि त। सो चाहिँ यहाँ हेर्नुहोस् गाइस, बाटो चाहिँ यस्तो छ क्या, त्यही भएर हल्का फुल्का अलिकति अप्ठ्यारो पर्छ क्या फेरि।
के भयो
गएन ए गयो, चढ्नु पर्ने हुन्छ। ल जाउँ जाउँ जाउँ।
हामी चल्यो अरे।
ल गाइस, हामी चाहिँ अब लाग्दैको पिखुवा खोलातिर। अब चाहिँ भिडियो पिखुवा खोलाको आउँछ होइन गाइस, ल हेर्दै जानु होला। सो गाइस, हामी चाहिँ भने त अघि त्यहाँ बुवाले भन्नुभएको बाटोमाबाट आएको, तर बाटोबाट आएको, तर बाटोको हालत यस्तो। म आफू हिँड्दै हिँड्दै आइरहेको छु, पछाडिबाट बाइक लिँदै लिएर लिएर आइरहेको छु। ओ यहाँ त बाटो त के हो, झन् खतम रहेछ अलिअलि। औ आउँदैछु बाइक लिएर, त्यो हालत त्यस्तो छ बाटोको। अब के गर्ने, यसरी बाटो क्रस गर्नुपर्छ दुईजना फेरि। अब उसले भर्खर भर्खर के यस्तो गरेर म फोनमा कुराको, अनि उसले फेरि अनि सकिँदैन भनेर त्यही भएर गरेको। यहाँ फेरि बाटो उस्तै रहेछ जी। अब यहाँबाट नि हालत त बाटोको हालत त एक नम्बर गए गुज्रेको रहेछ, त्यहाँ पनि त्यस्तै रहेछ। अब के कसरी कटाउने यसलाई बाटो चाहिँ। ल ल गाइस, लिएर आयो आयो, आउन त आयो लिएर, तर यहाँ फेरि बाटो यस्तो छ। ए छिटो छिटो छिटो, कम फास्ट। ल पटायो, ल्यायो ल्यायो ल्यायो, आउँदैछ आउँदैछ आउँदैछ, ल ल्यायो ल्यायो ल्यायो। गाइस भन्दा भन्दै म चाहिँ त्यत्रोबाट हिँड्दै आएँ होइन। अब ल लगो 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 उडा गयो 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 गयो, अलिकतिले अलिकतिले ल्या के हो गाडी त अलिकति डोर्याउने अवस्था आयो। ल्या गाडी स्टार्टै बन्द भयो गाडीको।
कस्तो हिलोमा अप्ठ्यारो हुनेछ आछि।
हिलोमा गाडी अफरोड भयो। म चाहिँ यहाँ चाहिँ छेउमा बसिरहेको छु।
उल्टो बाटो आयौँ हामी है।
हो, हामी मलाई लाग्छ हामी उल्टो बाटो आयौँ। बबुवाहरूले त्यही बाटो देखाउनु भयो, अब के थाहा हामीलाई त्यहाँमा त्यो चाहिँ अब यसलाई ठेल। सो गाइस, हामी चाहिँ अब बल्ल बल्ल राम राम, बाटो पनि यति अप्ठ्यारो यति अप्ठ्यारो यति अप्ठ्यारो, राम राम, गाडी नसकेर चाहिँ बल्ल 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 बल्ल। बाटो हेर्नु चाहिँ यस्तै थियो, यस्तै बाटो थियो हामी वहाँबाट माथि। राम राम, बल्ल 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 भन्दा भन्दा आइपुग्यौँ हामी पिखुवा खोला। पिखुवा यता पिखुवा खोलाको पुल देख्नुहुन्छ। तिन तिनवटा पुल छ, एउटा यहाँ छ, अनि एउटा उता छ, अनि एउटा उता अर्को झुलुङ्गे पुल छ एकजना। अनि हाम्रो गाडी चाहिँ पछाडि राखेको छ। अब हामी चाहिँ उता जाँदैछौँ। अब यहाँ चाहिँ मेरो पिखुवा खोला यहाँ देखिहाल्नुभयो। पिखुवा खोला हामीको यही हो होइन। यहाँ म बोर्डर देखाइदिन्छु, यहाँबाट सीमा क्षेत्र प्रारम्भ हुन्छ। यहाँ पिखुवा खोला, यसको लम्बाइ कति छ? कति पनि ल आए। यो चाहिँ हामी यताबाट आएको, उहाँ माथिबाट आएको। धेट हाम्रो त ऊ बाटो धेट दिमाग खराब। अब यता अर्को पुल छ, अब त्यो अर्को पुल भएतिर जाँदैछौँ होइन। अब यता हामी उतातिर थैट बल्ल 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 भन्दा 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 आइपुग्यो। अब जानु चाहिँ अब फेरि कठिन हुने भयो, कताबाट जानु होइन। अब यताबाट हामी यता यो अर्को पुल भएतिर आउँदैछु, आइपुग्यौँ। यो अर्को पुल ल हट, यो अर्को पुल। अरे यो त अनि यहाँबाट यस्तरी ल यता यहीँ बस्छ त।
गलेँ म त।
हट, उहाँ अर्को पुल यहाँ छ, यो चाहिँ यता अर्को पुल छ। गलियो गाइस, त्यत्रो उयो भएर। अनि यो पुल चाहिँ त्यो खतरा छ, यो पुल चाहिँ खतरा छ। यो देख्दा चाहिँ मलाई उहाँ के अरे त्रिशुलीको याद आयो क्या। यस्तै थियो, उतापट्टि अर्को ठुलो पुल अनि यतापट्टि एउटा यस्तै पुल। तर यहाँ चाहिँ एउटा झुलुङ्गे पुल पनि छ। यो यहाँ चाहिँ त्यो झुलुङ्गे पुल पनि छ। अब यहाँ चाहिँ पिखुवा खोला बगिरहेछ। एउटा गीत छ नि के अरे, राम्रो मात्रै आउने अब, तर के गर्नु कठिन। हामी ऊ डाँडाबाट आएको, त्यो जुन यो डाँडा छ, यो डाँडाको यहाँ बाटो देख्नुहुन्छ, बाटोबाट हामी त्यो त्यहाँबाट आएको। राम्रो। अब हामी चाहिँ त्यताबाट जानु, कताबाट जाऊँ जाऊँ भइरहेछ। र उ त्यो चाहिँ हो पिखुवा हाइड्रो पावर।
सो गाइसहरू बल्ल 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 बल्ल
त्यो चाहिँ पिखुवा हाइड्रो पावर हो होइन।
बल्ल
नयाँ खुलेको रहेछ यो पिखुवा हाइड्रो पावर, यो चाहिँ नयाँ खुलेको रहेछ।
गल्यो भनौँ न।
अनि यो चाहिँ अब पिखुवा हाइड्रो नयाँ हाइड्रो पावर भइहाल्यो।
मैले देखाएको भिडियो है।
अब यहाँ हाइड्रो पावर अब यहाँ बनेपछि अब यता अब सबै हाइड्रो पावरको कामहरू अब सबै यहाँ भइहाल्छ।
लास्टै जिउ उयो गरिसक्यो है, तर मलाई मजा आइरहेको छ, मजा।
अब त्यही हो। र गाइस अब आज घुमी घुमाइ यति भयो। ल भिडियो पनि अब आइहाल्यो होइन, हेरिहाल्नु भयो होला, एकदम फुल भिडियो हेर्नु होला होइन। र आजको भिडियो यति नै। अब हामी चाहिँ घर रिटर्न हुँदैछौँ, यहाँ देख्न सक्नुहुन्छ। अब हामी चाहिँ उताबाट, अब चाहिँ हामी उताबाट आएर घर रिटर्न हुँदैछौँ। मेरो भ्लग अब यहीँनिर सकिनुहुन्छ होइन। र अर्को पार्ट पनि आउँछ। ए के गर्छु। सो गाइस अर्को पार्ट पनि आउँछ, अर्को पार्ट आउनुलाई चाहिँ कमेन्ट हान्नु होइन, पार्ट 3 र पार्ट 3 कमिङ सुन। पार्ट 2 हेरिहाल्नुहोस् होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। त्यही भन्न चाहन्छु। Let's comment for part 3। Then see you soon guys. Thank you so much for watching.